लिन मैले चाहिँ। यहाँको भिडियो हेर्नलाई चाहिँ तपाईँहरूले मेरो इन्स्टामा जानुपर्ने हुन्छ है।
सो हे गाइज, नमस्ते, नि होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ गते भन्नुपर्दा चाहिँ सो देख्न सक्नुहुन्छ होइन, 29 गते हो होइन। सो देख्न सक्नुहुन्छ। अनि नयाँ वर्ष पनि आउँदैछ। सो सबैजनालाई ह्याप्पी न्यु इयर यही भिडियोबाट भन्न चाहन्छु होइन, किनकि मेरो भिडियो हल्का लेट आउँछ नि त। अनि सबैलाई thank you so much for 1K subscribe to my channel होइन। हाम्रो फ्यामिली पनि एकदमै बढिरहेको छ। अनि त्यही खुसियालीमा चाहिँ मैले तपाईँहरूलाई भिडियो अहिले कन्टिन्यू हाल्ने कोसिस गरिरहेको छु। अनि सो देख्न सक्नुहुन्छ होइन, मजाले मैले हेलमेट र ब्याग चाहिँ रेडी बनाइसकेको छु। अब टक्कसँग साइकल निकालेर बाहिर जान मात्रै बाँकी छ। अनि म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ अस्ति म उता कृतिपुरको डाँडामा चाहिँ, कृतिपुरको हाम्रो हुन्छ नि त्यो नेसनल क्रिकेट ग्राउन्डको पछाडिपट्टिको ग्राउन्डमा चाहिँ मैले भिडियो बनाउने क्रममा चाहिँ लाइक हुन्छ नि मेरो गोप्रोको ब्याट्री सकेको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो राम्रोसँग बनाउनु पाएको थिइनँ। सो तपाईँहरूलाई म एकैचोटि त्यहीँ गएर भेट्नेछु। अनि त्यही नै हो जान लागेको, अरू त्यस्तो केही पनि छैन। यहाँदेखि लगभग तपाईँको किलोमिटरको हिसाब भन्नुहुन्छ भने चाहिँ यहाँदेखि रहेको छ होइन, 8 किलो 8.5 किलोमिटर रहेको छ। Let's go, म जे जस्तो हुन्छ हजुरहरूलाई गएर एकैचोटि त्यहीँ गएर भेट्नेछु। अनि कस्तो लागिरहेको छ मेरो भिडियो कमेन्ट गर्नु होला। अबदेखि दामी दामी कन्टेन्ट र भिडियो ल्याउने कोसिस गर्नेछु। होप तपाईँहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा गर्दैछु। सो यदि राम्रो लाग्यो भने चाहिँ now subscribe channel होइन, अनि मेरो इन्स्टामा पनि फलो गर्न सक्नुहुनेछ। मैले इन्स्टामा बवाल बवाल रिल्सहरू हालिरहेको छु अहिले, अनि त्यसकै लागि पनि सुट गर्न जाँदैछु भन्दै धेरै बोल्दिनँ। सो एकैचोटि बाहिर गएर भेटौँ त गाइस। ल।
सो गाइस, जानै नपाउँदा चेनै फुस्किरहेन, चेन फुस्क्यो भन्दा नि हे भगवान् रक्षा गर्नुहोस्। फेरि इमाडोलतिरै फर्किरहेको छु म चाहिँ। ल गाइस, फाइनली साइकल बनिसकेको छ होइन। सो देख्न सक्नुहुन्छ अघि चेन गएको थियो नि, सो चेन टाइट गरिसकेको छु। अब एकैचोटि म तपाईँलाई त्यही गएर भेट्छु होइन। टाइम देख्न सक्नुहुन्छ, 7 बज्न लागिसकेको, 1 घन्टा लस्ट भयो होइन मेरो चाहिँ। ल म चाहिँ सातदोबाटो स्विमिङ पुल आइसकेको छु होइन। त्यहाँ साइकल बनाउँदा ओर्दा टाइम लाग्यो कि। तपाईँहरूलाई म एकैचोटि तल गएर भेट्छु होइन। आज लास्टै ढिलो भयो भने गाह्रो छ, गाह्रो छ। ल सही मजा आएको छ है, तर एकछिन लस्ट भयो क्या मेरो चाहिँ त्यो साइकलको चेन बिग्रेर, नत्र भने चाहिँ it's okay. So हामी एकैचोटि त्यही ट्रेनमा गएर भेटौँ है त। सो गाइज, म चाहिँ अहिले यता एकान्तकुण्ड साइडतिर आइसकेँ, सातदोबाटोभन्दा हल्का माथि। कस्तो दामी भ्यू देखायो कि, ओ my goodness. ल अलि तल गएर भेटौँ होला। सो गाइज, म यो पछाडिको डाँडामा आइसकेँ होइन। भिडियो चाहिँ मैले त्यही एङ्गलबाट मात्र खिचिरहेको छु, जुन हाम्रो भर्टिकल एङ्गलमा होइन, सर्ट हेर्ने एङ्गलमा मात्र खिचिरहेको छु कि अघिदेखि। अनि गोप्रोको ब्याट्री पनि हल्का लो लो हुँदै गइरहेको छ। सो हेर्नु न, ठाउँ चाहिँ दामी छ है यहाँ चाहिँ। सायद यो सबै बर्खाले गरेर होला होइन, मान्छेले मेन्टेन गरे हो कि के हो थाहा भएन, रुखहरू पनि काटिरहेको रहेछ। सो गइदिउँ नि त हल्का अगाडि। म चाहिँ यो एङ्गलबाट खिच्दैछु। सो इन्जोय this video है त गाइस।
सो गाइज, मेरो सेटअप चाहिँ रेडी भइसकेको छ होइन। मैले भर्खरै अर्को एङ्गलमा चेन्ज गरेको कि, मैले चाहिँ रिल्सको एङ्गल बनाइरहेको थिएँ नि त, दामी सर्ट आएको छ होइन। अब म चाहिँ यहाँबाट निक्लिन लाग्यो, अनि निक्लिनुभन्दा अगाडि चाहिँ फुल भिडियोको लागि पनि हल्का भिडियो खिचिदिउँ भनेर यो एङ्गलमा मैले ट्राई गरिरहेको छु। सो हल्का हल्का हान्छु होइन, गइहाल्नुपर्छ यहाँबाट। चार्ज पनि त्यस्तो धेरै छैन। ब्याट्री पर्सेन्ट भनेको यसको लगभग कति देखाइरहेछ, 17% रहेछ कि। हल्का फुल्का हान्छु अनि then go है त। कहाँबाट जाऊँ भन्ने हो कि, लडिदिरहेको चाहिँ खाल्टोमै लडिदिरहेको छु नि त, कहाँबाट जाने म? मेरो भ्यात्तै लडिदिरहेको म चाहिँ। सो ल योबाट सिधै घर गइदिउँ है।
यहाँको भिडियो हेर्नलाई चाहिँ तपाईँहरूले मेरो इन्स्टामा जानुपर्ने हुन्छ है। हेलो हेलो गाई माता, बोलो बोलो माताजी, जय गणेश माताजी। एक लात्ती हानिरहेको अरे, एक लात्ती हानिदिएर अरे क्या मलाई फेरि। यस्तो दामी ट्रेल छ कि होइन, त्यहाँबाट स्पिडमा झरेर जान्छ है त उता। ल Let's go. यहाँ सानो छ क्या बाटो, भुइँ उडाउँ कि भनेको उडाउँदाखेरि अर्को पार्टी लड्यो भने त फेरि उठाउने मान्छे हुँदैन नि त, त्यो भएर रिस्क लिनँ मैले चाहिँ। खुट्टै गाडी ल यहाँबाट हेर्न त बाटो कस्तो छ। सेट फक म्यान, खुट्टा त के हो हिलै हिलो भयो त आज। यस्तो पानी छैन यतातिर, चुलोमा बार्नुहुन्थ्यो पानी भइदिएको त। ए यहाँ रहेछ त यार, त्यहाँ गएर यसो साइकल पनि पखाल्ने एन्ड then खुट्टा पनि हानिदिनुपर्छ कि जस्तो लाग्यो। हिलै हिलो भइदिरहेको कि। Shit man. ए मुत्नु पो आइरहेको छ त। यसरी धुँदैन। ल गयो त भाइजर त। सेट ब्रो, एउटा गर्दा अर्को फोहोर भइदिएर। ल let's go, यति काफी छ। कहाँ गयो त मुत्ने मान्छे? माथि मुतिरहेको छ यार, ढलको पानी त होइन नि यहाँ। माटो माटो बनाइराखेँ। ल राइडमा आउने लुगा नफोर हुने भन्ने हुन्छ त, हुँदैन नि। हेर्नु न कस्तो फोहोर भएको छ लुगा पुरै के। ल भर्याङमा भेटौँला है त अब। अघिको भर्याङको बाटो है गाइस, मैले फुल भिडियोमा देखाएन होला है।
टायरले मेरो धोका दियो है, ब्रेकै लागिरहेको छैन है, टाढै छ कि।